नमस्ते दर्शकबिन, फेरि पनि यहाँहरूलाई स्वागत छ र नयाँ अपडेटको साथ यहाँहरूमा आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ यो यतिखेर दर्शकबिन यो 6 नम्बर हाइमास्टमा यो प्यानल बक्सहरू राखिएसँगै यो साइडमा देख्न सक्नुहुन्छ यो अर्थिङको लागि हुन सम्भवतः हुन सक्छ यो पाइपहरू गाड्ने काम भइरहेको छ।
मोबाइलबाट देखिने, टाउकोबाट पनि नदेखिने।
जुन यो 6 नम्बरको दृश्य हो भने दर्शकबिन यहाँनिर यो माटोहरू सम्याउने र यो पाइपहरू यो अर्थिङको लागि पाइपहरू गाड्ने काम भइरहेको छ। दर्शकबिन यो 6 नम्बर हाइमास्टतिर 6 नम्बरमा चाहिँ यो प्यानल बक्सहरू राखिसकेसँगै यहाँ अब यो अर्थिङको काम अगाडि बढाइसकेको छ। एकदमै तीव्रताको साथ काम अगाडि बढिरहेको छ। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ यहाँ पाइपहरू हालेसँगै यसमा अब माटोले पुर्ने काम भइरहेको छ। यो फ्लोर लाइटतिर चाहिँ यो मुनिको काम सम्पूर्ण एकदम निरन्तर भइरहेको छ भने चाँडै नै यो सम्पन्न हुँदैछ भने अब फ्लोर लाइट जोडेसँगै अब कनेक्सन छोड्ने काम मात्र बाँकी राख्ने गरी निकै नै काम अगाडि बढाइएको छ। दर्शकबिन देख्न सक्नुहुन्छ यो सम्पूर्ण यो हाइमास्ट मुनि यो प्यानल बक्सहरू राख्नेदेखि लिएर केबलहरू मिलाउने र यो अर्थिङको काम निरन्तर अगाडि बढिरहेको छ भने यो अर्थिङ लगायत केबलिङको काम सकेसँगै फ्लोर लाइटहरू जोडिसकेपछि डाइरेक्ट अब कनेक्सन छोड्ने काम मात्र बाँकी रहन्छ भने त्यो काम पनि निरन्तर अगाडि बढिरहेको छ। निकै नै यहाँ देख्न सक्नुहुन्छ।
यो हो हाम्रो ब्लक वाइज यो जाली लाउने काम चलिरहेको छ। यही ब्लकमा चाहिँ आज जाली लगाइसकेको छ भने यो जाली लगाइसकेपछि यो देखिएको दृश्य हो साथीहरूले यहाँ देख्न सक्नुहुन्छ। यसमा जाली लगाएपछि यसमा सिल्भर कलरको रङ पनि लगाएको छ भने यो जालीमा ढोका पनि लगाइसकेको यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। यसरी नै प्रत्येक हाम्रो ब्लकमा ए देखि एफसम्म 6वटा ब्लक छ भने यो 6वटै ब्लकमा यसरी जाली लगाइनेछ। बीचमा यो दर्शकहरूलाई कन्ट्रोल गर्नुको लागि यताकोले उता जान पाउने छैन र उता जानुको लागि जुन यो बीचको स्पेस छुट्टिएको छ यहाँ ढोका पनि छ भने यो ढोका युज हुनेछ। र माथि यसको बाहिरपट्टि पनि साथीहरू यो जाली राख्ने काम भइरहेको छ र त्यो जालीबाट सम्पूर्ण ब्लकमा यो जाली वाइज चाहिँ जुन यो प्रत्येक ब्लक जालीले छुट्याएको छ कभर गरेर त्यसरी नै दर्शकहरूलाई पनि भित्र प्रवेश गराइनेछ भने अहिले एनपिएल सिजन 2 को लागि प्यारापिटतिर चाहिँ निकै नै काम देख्न सकिन्छ। पछिल्लो चरणमा डे बाई डे माहौल तात्दै गइरहेको छ र यहाँ तपाईहरुले देखिरहेको जुन हाम्रो यो बाउन्ड्री साइडतिर यो ढोका छ, यो ढोकामा पनि जाली राखिसकेको अवस्था छ आज भने यो 3वटा ढोका राखिएको छ यो साइडतिर, त्यो 3वटै ढोकामा जाली राख्ने काम पनि चलिरहेको छ। फ्लड लाइटको काम भने अब भोलिदेखि नै धमाधम जडान हुनेछ। आज बाहिरी चाहिँ सामान ढुवानी गर्नु ओसार्नुको लागि निकै नै हिलो भएको कारणले एकदमै असहज देख्न सकिन्छ। साथै जुन हाम्रो यो जोन अगाडि यो जुन स्पेस छ, यो ढल छ, यतातिर पनि यो मिलाउने काम सुरु भइरहेको छ। यो ग्राउन्ड साइडपट्टि तपाईहरुले देख्न सक्नुहुन्छ साथीहरू, यो हाम्रो जोन हो र यसको अगाडि पनि जाली देख्न सक्नुहुन्छ भने त्यसको साइडतिरको यो बाउन्ड्रीतिर जुन केही मात्रामा यो स्पेस थियो त्यो स्पेस मिलाउने काम भइरहेको छ यो ग्राउन्ड स्टाफहरूद्वारा। अहिले काम चाहिँ निकै नै भइरहेको छ भित्र बाहिर ग्राउन्डतिर र यो प्यारापिटतिर चाहिँ एकदम धेरै काम भइरहेको छ। चारैतिर चटारो नै छ कामको। यति ग्राउन्ड बढ्नेछ यो साइडतिर। यो जुन ढल छ यो ढललाई पनि व्यवस्थापन गरिनेछ।
दर्शकबिन यो 1 नम्बर हाइमास्टतिरको दृश्य हो भने यहाँ पनि यो चारवटै प्यानल बक्सहरू र यसको प्यानल बक्सको क्याप पनि चारवटैको राखिसकेको छ भने यसमा पनि यो केबल टेस्टिङको काम आज दिउँसो भइसकेको थियो भने अब यसमा पनि यहाँ देख्न सक्नुहुन्छ यहाँ इट्टा पनि यहाँ थुपारिसकेको छ भने यसमा पनि अब अर्थिङको काम हुनेछ। यहाँ अर्थिङको लागि पनि यहाँ खाल्टो खनिसकेको छ भने यहाँ इँटाहरू ल्याइसकेको छ र यसमा पनि निरन्तर काम अगाडि बढिरहेको छ। यो सम्पूर्ण हाइमास्ट मुनिको काम चाहिँ एकदमै अब फाइनल स्टेजमा छ भने यो स्टेजमा पुगेको कामलाई सकाइसकेपछि अब फ्लोर लाइट जोड्ने काम सम्भवतः भोलिदेखि हुनेछ र यो माटो सुकिसकेपछि भोलिदेखि यो फ्लोर लाइट जोड्ने काम हुनेछ भने अब फ्लोर लाइट जोडिसकेपछि डाइरेक्ट कनेक्सन छोड्ने काम हुन्छ। त्यसको लागि पूर्व तयारी यहाँ भइसकेको छ यो प्यानल बक्सतिर। यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन, एकदमै 2-3 दिनको भारी वर्षाको कारणले एकदमै हिलाम्य अवस्था छ यो टियु क्रिकेट ग्राउन्डमा। काम गर्न पनि एकदमै असहज महसुस भइरहेको छ यो निर्माण गर्ने यो टोलीलाई भने। यो यहाँ पनि देख्न सक्नुहुन्छ यो अर्थिङको कामको लागि तयारी भइसकेको छ। जुन यो आज केबल टेस्टिङ काम भएको थियो भने एकदमै दिनरात गरेर काम निरन्तर अगाडि बढिरहेको छ टियु क्रिकेट ग्राउन्डमा भने। निकै नै काम अगाडि बढिरहेको छ नाइट डे काम गरेर।
दर्शकबिन, जुन हाम्रो यो ब्लक वाइज चाहिँ जाली राख्ने भनेर डन्डीहरू राखिएको थियो, यसमा जाली राखेर पनि यो सेतो कलरको यो सिल्भर कलर लगाइसकेको छ भने यो लगाइसँगै खासै त्यस्तो नराम्रो देखेको छैन, यो राम्रै देखेको छ। तर राखेको नराखेको पनि त्यति छुट्याउन चाहिँ सहज छैन, एकदमै सुहाएको नै छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो जुन हाम्रो ए ब्लक छ, ए ब्लकको बिचमा चाहिँ त्यो ढोकामा पनि जाली राखिसकेको र यो बिचको भागमा पनि यहाँ जाली राखिसकेको देख्न सकिन्छ भने अब यो ए ब्लक पछि अब ब्लक बीमा चाहिँ राखिनेछ जाली र यो जाली राखिसकेपछि यहाँ कलरहरू लगाएको पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। र यतातिर कलर लगाउने काम, साथै उतातिर जुन हाम्रो यहाँ अस्ति यहाँ ढोका छोडिएको थियो यो भागमा यो ढोकामा पनि जाली लगाइसकेको देख्न सक्नुहुन्छ भने यतातिर अहिले उतातिर जुन हाम्रो यो प्यारा यो बाउन्ड्रीको साइडतिर यो जाली राखेर धेरै भागमा चाहिँ ढोका राखिएको थियो, त्यतातिर पनि अहिले ढोकामा जाली राख्ने काम भइरहेको छ भने यतातिर पनि तपाईँहरूले देख्न सक्नुहुन्छ निकै नै जाली राख्ने काम निरन्तर चलिरहेको छ।